दर्शक महानुभावहरू, यति बेला हामी कास्कीमा रहेका छौँ। तपाईँले देखिराख्नु भएको छ कास्की जिल्ला अदालत अगाडिबाट यो भिडियो बनाइराखेका छौँ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिजो नै कास्की जिल्ला अदालतले धरौटीमा छोड्छ कि भन्ने धेरैले आकलन गरेका थिए। धेरैले एउटा सम्भावना त्यो पनि रहेको छ भनेर बाहिर कुरा पनि चलेको थियो। यद्यपि हिजो कास्की जिल्ला अदालतले फेरि सभापति लामिछानेलाई थप 5 दिन हिरासतमा राख्नको लागि अनुमति दिएसँगै त्यो बाटो बन्द भएको छ। यति बेला रवि लामिछानेलाई भेट्नको लागि रवि लामिछानेकी धर्मपत्नी निकिता पौडेल पनि यहाँ आएको दृश्य तपाईँले भिडियोमा देखिराख्नु भएको छ भने सँगै अबको 5 दिन पछाडि रवि लामिछाने धरौटीमा रिहा हुन्छन् अथवा पूर्वपक्षका लागि उनलाई पठाइन्छ भन्ने विषय पनि निकै चासोका साथ हेरिएको छ। यति बेला रवि लामिछानेलाई थुनामा राखेको झन्डै 2 महिना पुग्न लागिसकेको छ। यति बेला सिङ्गो जनताको ध्यान रवि लामिछानेप्रति केन्द्रित बनिरहेको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू पनि एकदमै चिन्तित देखिनुहुन्छ र रवि लामिछानेलाई सरकारले के पो गर्ने हो अथवा अदालतको फैसला के आउने होला भनेर उहाँहरू पनि निकै कौतूहलताका साथ यो विषयलाई नजिकबाट हेरिरहेका छन्। र यसै विषयमा हामी यहाँ कास्की जिल्ला अदालतबाट रवि लामिछानेको पक्षबाट वकालत गर्ने वकिलसँग केही विशेष कुराकानी गर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो हेर्दा आफ्नो मनमा लागेका कुरा तल कमेन्ट बक्समा लेख्न अनुरोध गर्दै लागौँ रवि लामिछानेको पक्षबाट वकालत गर्ने अधिवक्ताज्यूसँग कुरा गर्नतर्फ।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
डाक्टर नारायण दत्त कँडेल हामीसँग हुनुहुन्छ, जो रवि लामिछानेको तर्फबाट बहस गरेर भर्खरै फर्किनु भएको छ। हामी उहाँसँग अदालतभित्र के के भएको हो त्यो विषयमा जानकारी लिन्छौँ र यो प्रक्रियाको विषयमा पनि अब उहाँहरू प्रत्यक्ष रूपमा जोडिनु भएको छ र कानुनी कुराहरू पनि कानुन जानेको व्यक्तिले भन्दा अझ उपयुक्त हुन्छ, अझ आधिकारिक हुन्छ। यो विषयमा पनि थोरै जानकारी लिन्छौँ। नारायण सर नमस्कार, स्वागत गरेँ यहाँलाई।
नमस्कार नमस्कार।
के थोरै आजको विषयमा अलिकति जानकारी गराइदिनुहोस्।
आज म्याद थपका लागि माननीय रवि लामिछानेलाई अदालतमा उपस्थित गराइएको थियो र अदालतमा दुवै पक्षको बहस सिद्धिसकेपछि अदालतले थप 5 दिनको म्याद थपेको छ।
अब यो अन्तिम हो कि 4 दिन अझै थप्ने सुविधा छ?
यो चाहिँ अन्तिम हुनुपर्छ, सुविधा छ, किनभने यो जुन कसुरमा चाहिँ के अरे जुन अभियोग लाउन खोजिएको छ त्यसमा 90 दिनसम्म चाहिँ थुनामा राखेर अनुसन्धान गर्न सकिन्छ। तर 5 दिन भनेको चाहिँ सफिसियन्ट टाइम पनि यो त्यो अभियोजन गर्नका लागि, अभियोग ल्याउनका लागि, मुद्दा ल्याउनका लागि प्रहरीले प्रतिवेदन बुझाइसक्यो भने सरकारी वकिलको कार्यालयलाई बढीमा 3 दिन लाग्छ के अरे मुद्दा तयार गर्न भन्ने,
रिपोर्ट सिपोर्ट यताउति त्यो गर्न अनि चलाउने कि नचलाउने निर्णय लिन त्यो सबै थोकका लागि, सबैका लागि 3 दिन जति लाग्ने भयो।
लेख्नका लागि भन्ने छ। त्यसका लागि निर्णय गर्न सबै थोकका 3 दिन जति समय लाग्छ। सम्भवतः सरकारी वकिलको कार्यालयले मुद्दा नचलाउने निर्णय पनि गर्न सक्छ। अब त्यहाँ अनुसन्धानमा के के कुराहरू उपलब्ध छन् त्यसका आधारमा, त्यसका लागि सरकारी वकिललाई चाहिने भनेको 3 दिन हो, होइन? प्रहरीले कमसेकम पनि अरू 2 दिनभित्र चाहिँ अनुसन्धान प्रतिवेदन बुझाएर 3 दिनभित्रमा सरकारी वकिलको कार्यालयले चाहिँ मुद्दा तयार गर्न सक्यो भने अब चाहिँ थुनछेकका लागि लिएर आउन सक्छ, मुद्दा चलाउने वा नचलाउने निर्णय गर्न सक्छ।
त्यसपछि निर्णय हुने भयो होइन? अपेक्षा के छ तपाईँहरूलाई अब चाहिँ नि थुनछेक बहस पछिको अपेक्षा चाहिँ?
थुनछेक बहसपछि त हामीले चाहिँ जुन पक्षको वकालत गरिरहेका छौँ उहाँलाई चाहिँ छोडिन्छ। मलाई लाग्छ उहाँलाई मुद्दा चल्दैन, मुद्दा चलिहाल्यो भने थुनछेकको बहसपछि उहाँलाई छोडिन्छ भन्ने छ।
अहिलेसम्म जे जस्तो उपलब्ध छन् प्रमाणहरू, तथ्यहरू, त्यसको आधारमा चाहिँ पठाउँदैन भन्ने नै लागेको छ तपाईँहरूलाई? भित्र
खासमा प्रहरीले अनुसन्धानका क्रममा चाहिँ के के कुरामा अनुसन्धान भएको छ, के के कुराहरू चाहिँ पाइएको छ वा पाइएको छैन भन्ने सन्दर्भमा अहिलेसम्म कुनै डकुमेन्ट्री एभिडेन्स हामीले देखेका छैनौँ, होइन?
अदालतमा पेस भएको छैन त्यस्तो।
पेस भएको छैन। यो नर्मल्ली हुँदैन, यो मुद्दासँग हुने कुरा हो। त्यो हेरेपछि अरू धेरै कुराहरू भन्न सकिन्छ। तर अहिलेसम्म जे जे कुराहरू चाहिँ उपलब्ध छन् त्यसका आधारमा सम्भवतः सरकारी वकिलको कार्यालयले मुद्दा नचलाउने निर्णय पनि गर्न सक्छ।
वा यी चाहिँ अहिले ल्याइएका व्यक्तिहरू जो छन्, जो माथि अनुसन्धान हुँदैछ तिनी व्यक्तिहरूमध्ये कतिपयलाई मुद्दा चलाउने वा कसैलाई नचलाउने भन्ने निर्णय पनि हुनसक्छ। मुद्दा चलाउने भन्ने निर्णय भइसक्यो भने नि अदालतले निरपेक्ष रूपमा मुद्दा चलाउने सबै मान्छेलाई चाहिँ पूर्वपक्षका लागि थुनामै राख्छ भन्ने छैन। त्यसैले यो चाहिँ अनुसन्धानको प्रक्रियामै रहेको विषय भएको हुनाले हामीले योभन्दा धेरै बोल्न मिलेन।
हाजिरी जवानी धरौटीमा होइन, त्यो काण्ड मिल्ने अवस्था
होइन, मुद्दा चल्ने कि नचल्ने भन्ने सम्मको निर्णय नभइसकेको अवस्थामा त्यसभन्दा बढी कुराको अनुमान गर्नु गलत हुनसक्छ।
पहिलो कुरा त त्यो नै बाँकी छ हो। गलत हुन सक्छ।
त्यसैले अहिले चाहिँ बल सरकारी वकिलको कार्यालयमा छ, त्यसैले महाधिवक्ता कार्यालयले गर्ने निर्णयमा भर पर्छ।
अहिलेलाई त अपेक्षा त तपाईँहरूको मुद्दै जाँदैन कि भन्ने नै हो। तर त्यो बाहिरिएको जुन चेकहरू छ नि, चेकमा साइनहरू, त्यो चाहिँ कतिको मजबुत हुन सक्छ?
बस मलाई चाहिँ मिडियामा आएका कुराहरूका सन्दर्भमा मैले कुनै बहस, मिडियामा आएका कुराहरूमा कुनै पनि कुरामा मैले यहाँ चाहिँ बहस गर्दैन, किनभने तिनीहरूका सन्दर्भमा तिनीहरूको आधिकारिकताका बारेमा मलाई जानकारी छैन, होइन।
न पेस त भएको छैन भनिसक्नुभयो, तर मिल्दैन
त्यसैले आधिकारिक रूपमा चाहिँ अभियोजन पक्षले ल्याएका प्रमाणहरू बाहेक अन्य कुराहरूका सन्दर्भमा तिनीहरूको कुनै प्रमाणिक मूल्य छैन भन्ने मेरो मान्यता हो।
भनेको सरकारी वकिलको कार्यालयको, सरकारी वकिलको भनौँ न, निर्णय नै पर्खिनु पर्ने हुन्छ होइन?
पर्खिनु पर्ने हुन्छ।
त्यसपछि बल्ल मूर्त यो एउटा मूर्तता हुन्छ।
हो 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 हो। अनुसन्धान अधिकारीले अनुसन्धान गरेर ल्याएको प्रमाण बाहेक अन्य प्रमाणका सन्दर्भमा बोल्नु गलत हुन जान्छ। त्यसैले अनुसन्धान अधिकारीले के अनुसन्धान गरेको छ त्यो हामीलाई जानकारी छैन, होइन। त्यसपछि सरकारी वकिलको कार्यालयले के निर्णय गर्छ त्यो पनि जानकारी छैन। त्यसैले सम्भवतः सरकारी वकिलले चाहिँ मुद्दा नचलाउने निर्णय गर्यो भने हामीले यहाँ बहस गर्नुको कुनै अर्थ छैन।
तर फेरि रवि लामिछाने स्वयंले पनि इन्टरबलसम्मको, यद्यपि भित्रको बहस तपाईँ भन्न मिल्छ भने मात्रै, फेरि भित्रको ल्याउन मिल्छ भने मात्र, इन्टरबलसम्मको चाहिँ मलाई सबै थोक थाहा थियो। यसपछि त्यो जसले चाहिँ यो रचना गरेका हुन् उनीहरूले चाहे जस्तो पनि नहुन सक्छ किसिमले त्यो अभिव्यक्ति दिनुभयो।
मैले एकदमै कानुनी कुरामा मात्रै मैले भन्न सक्छु, होइन। उहाँले जे कुरा भन्नुभयो त्यो उहाँको कुरा हो।
त्यो पोलिटिकल पनि भयो फेरि।
र त्यसैले चाहिँ एउटा कुरा के हो भन्दाखेरि यो रवि लामिछानेले मात्रै होइन, आम रूपमा धेरै मान्छेहरूले बोलिसकेका कुरा भएको हुनाले, होइन, यसमा मैले थप टिप्पणी गरिराख्न परेन, होइन। मुद्दाको सन्दर्भमा कुरा गर्दाखेरि उहाँलाई चाहिँ संसदमा उठेको एउटा प्रश्नका सन्दर्भमा संसदीय छानबिन समिति गठन भइसकेपछि राजनैतिक रूपमा उब्जिएको एउटा प्रश्नको हामीले अदालतमा उत्तर दिँदैछौँ भन्ने हो, होइन। त्यसको आधारमा अनुसन्धान हुँदैछ र मुद्दा अगाडि बढ्ने नबढ्ने भन्ने कुरा निर्णय भइसकेका छैन। त्यो नहुँदै यसका बारेमा बोल्नु गलत हुन जान्छ।
हस्, धन्यवाद सर।
Thank you.
अब त अन्तिम हो यो
अन्तिम भर क्यान्दैन सर, यातना पाइरहनु भएको छ, त्यत्रो त्यत्रो ब्लड प्रेसर त्यति त्यति बढिरहेको छ। उहाँले अरू भएको भए पहिलादेखि नै बेडमा लगेर राख्थे, उहाँ त बेडमा जानु भएन। तर यो त साह्रै अन्याय भएको सर, यो राज्यले त साह्रै गरेको सर।
है।
यो त यति विधि त कसैले कसैलाई नगरोस्। यत्र जनता लाउँदा पनि एउटा सरकार दुई तिहाई सरकारले चाहिँ यति विधि दम्ब देखाउने, योभन्दा दुःख लाग्दो विषय के होला? तपाईँ हामी त मान्छे रहन्छौँ।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद सर।
नमस्कार, धन्यवाद, स्वागत गरेँ यहाँलाई। के छ अवस्था? कागज निकाल्दै हुनुहुन्छ, पढेरै भन्ने हो?
पढेर पनि भन्ने, तर कति पढ्ने कति नपढ्ने भन्ने कुरो चाहिँ निर्धारण गरौँ।
दिनुहोस् दिनुहोस्।
पहिला
ल ल ल,
प्रश्न गर्नु न।
प्रश्न त्यही हो क्या, पढेरै भन्ने हो? के के छ यो भनिदिनुहोस्, यही जानकारी दिनुहोस्।
यो 9 पटक छविलाल जोशी पक्राउ परेको असोज 6 यता 9 पटक आज म्याद थपिएको छ। छविलाल जोशीको हकमा 9 पटक, रवि लामिछानेको हकमा 7औं पटक र आज पनि 5 दिनका लागि म्याद थप भयो। चन्द्रकान्त पौडेल, न्यायाधीश चन्द्रकान्त पौडेलको इजलास नम्बर 6 बाट आज 5 दिनका लागि म्याद थप भएको छ। र अघिल्लो आदेशमा चाहिँ आजको आदेशमा पनि विशेषतः उहाँको स्वास्थ्य उपचार र मानवाधिकारको पक्षमा ध्यान दिन भनेर अघिल्लो आदेशमा पनि त्यो दुइटै विषय थियो र आजको आदेशमा पनि दुवै विषय म्याद थपसहित उहाँको मानवाधिकारको अवस्था र स्वास्थ्य उपचार दुइटै कुराहरूलाई ध्यान दिनु भन्ने आदेशमा उल्लेख गरिएको छ।
ए भनेको सम्पूर्ण विवरण दिनु भनेर त योभन्दा अगाडि पनि भनिएकै हो होइन?
उहाँको म्याद थप 5 दिन म्याद थप बाहेक उहाँको अघिल्लो आदेशमा
स्वास्थ्य, मानवाधिकार।
पनि त्यही कुरा थियो। उहाँको मानवाधिकारको विषयमा ख्याल गर्नु र स्वास्थ्य परीक्षण गराएर त्यसको प्रतिवेदन पेश गर्न।
यहाँ पेश गर्नु भन्ने छ। अब के लाग्छ, यो अन्तिम हो कि अझ 9 दिन मागिएको थियो, 4 दिन दिइयो, 5 दिन दिइयो, 4 दिन त बाँकी छ,
5 दिन दियो, अझै 4 दिन। कानुन त
60 दिन।
90 दिन सम्पत्ति शुद्धिकरणको हकमा समेत 90 दिन हिरासतमा लिएर अनुमति लिएर अनुसन्धान गर्ने 90 दिनको म्याद छ। आज 81औँ दिन हो, 9 दिन बाँकी यद्यपि थियो, आज 5 दिन थपिएका कारण अब बाँकी 4 दिन छ। अब ल्याउँदाखेरि उहाँहरूले थप 4 दिनमध्ये कति दिन मागेर दाबी गर्न पनि सक्नुहुन्छ। त्यसमा अदालतले के गर्छ? सरसर्ती हेर्दा 90औँ दिनको दिनमा जिल्ला अदालत कास्कीमा अभियोजन पत्र दाबी पत्र दर्ता गर्ने चाहिँ लगभग 90औँ दिन नै टेकाउने सुरुवात हुन्छ कि भन्ने चाहिँ अहिलेको आदेशसँगै र बाँकी 4 दिन हेर्दाखेरि त्यो चाहिँ देखियो।
म भित्रको बहसको विषयमा जति भन्न मिल्छ त्यति म सोध्ने नै छु, त्यो सोध्ने नै छु। त्योभन्दा अगाडि जसरी यो प्रहरी कार्यालयहरूमा, जिल्ला सरकारी वकिलको कार्यालयहरूमा 5वटै जिल्ला घुमाइयो, त्यसै गरी फेरि अदालतमा पनि देशैभरि 5वटै जिल्ला घुमाउने तयारी छ भन्ने छ। यसमा चाहिँ तपाईँको अब राजसोपा
अब तयारी छ भन्दा भन्ने त्यो प्रोसेस भयो। अब कास्कीको भनेको यो एउटा चाहिँ यो यही प्रयोजनका मुद्दाहरू अभियोजन गर्न, अनुसन्धान गर्न यो देशमा नेपाल प्रहरी अन्तर्गत केन्द्रीय अनुसन्धान ब्युरो छ।
यसमा के टिप्पणी हो तपाईँको भन्ने कुरो?
भनेको देशमा जहाँ भएका घटनाहरूलाई पनि उसले अनुसन्धान गर्न सक्छ, उसको कार्यक्षेत्र देशभर गर्न सक्छ, एकै ठाउँबाट अनुसन्धान गर्न सकिन्थ्यो।
अनुसन्धान गर्छ, प्रमाण जुटाउने कामहरू सबै गरिहाल्छ।
तर राज्यले त्यो विषयलाई ख्याल नगरेका कारण अथवा नियतै देखियो, योबाट अन्त, अन्तबाट अन्त, अन्त, अन्त पुर्याउने जुन अभिप्राय छ। अब मुद्दा कास्कीको हकमा दर्ता भएपछि अरूको हकमा फेरि त्यही प्रोसिजर अनुसार मुद्दा जाने भयो। अब थुन्सेक बहसमा अथवा अरू मुद्दाको प्रक्रियामा सबै ठाउँमा पुग्नुपर्ने बाध्यता फेरि सिर्जना हुन्छ नै।
थोरै बहसको विषयमा भित्र जति भन्न मिल्छ त्यो भनिदिनुहोस् न आजको।
अब बहसमा विगतमा चाहिँ अब हामी अन्तिम अभियोग पत्र तयार गर्ने क्रममा छौँ। त्यसको तथ्य र कारण प्रमाणको हामी विश्लेषण गरेर कसलाई कुन कसुरमा अभियोग चलाउने भन्ने चरणमा पुगेका छौँ। त्यसैले हामीलाई बाँकी 9 दिनको समय चाहिन्छ भनेर सरकारी वकिलहरूले बहस गर्नुभएको थियो, तर्क गर्नुभएको थियो, म्याद माग्नुभएको थियो कि अन्तिम चरणमा भएका कारणले यो अब निर्धारित जति दिन छ त्यति हामीलाई सबै चाहिन्छ, त्यति पनि नपुग्ने हो, तर कानुन त त्यति मात्रै भएका कारणले हामी त्यहाँ चाहिँ अब बिदा 2 दिन छ यो बिचमा, त्यो बिदामा पनि काम गरेर भ्याउँछौँ, तर 9 दिन चाहिन्छ भन्ने उहाँहरूको तर्क थियो।
9 दिन चाहियो।
तर अब इजलासले 5 दिनको म्याद दिएको छ। अर्कोतर्फ अब रवि लामिछानेका निजी कानुन व्यवसायीहरूले यो बिचमा अनुसन्धानको प्रतिवेदनमा के प्रगति भयो त, होइन, एउटा जिल्ला अदालतको कार्यक्षेत्रलाई मिचेर अनुसन्धानको बहानामा अर्को जिल्लामा पठाउनु चाहिँ अनुसन्धानभित्रको बदनियत हो। यदि कास्कीले गर्ने निर्णय कास्की जिल्ला अदालतले गरिदिएर उहाँलाई छोड्ने के गर्ने भन्ने भएको भए अर्को जिल्ला अदालतको क्षेत्राधिकार हुन्थ्यो, तर यहाँ अर्को जिल्ला अदालतको क्षेत्राधिकारमा कास्की अदालतलाई कुनै न कुनै रूपमा प्रयोग गरिएको छ कि अभियोजन गर्ने पक्ष अथवा अनुसन्धान गर्ने पक्षले त्यो अनुसार गरेर अदालतलाई पनि गुमराहमा राखिरहेको छ कि अब रूपन्देहीको हकमा रूपन्देहीले निर्णय गर्नुपर्ने हो, पर्साको हकमा पर्सा अदालतले निर्णय गर्नुपर्ने हो। मुद्दा हेर्ने अधिकारी यहाँ छोडेपछि उहाँ लगेर प्रस्तुत गर्ने काम त प्रहरीको हो, होइन, सम्बन्धित जिल्ला अदालतमा। तर चितवनको चितवन, काठमाडौँको काठमाडौँ, तर अनुसन्धानका बहानामा होइन अड्डासार गर्दै उहाँलाई चाहिँ अर्को अदालतको क्षेत्राधिकारलाई पनि यही उ गरेर गरिएको यो चाहिँ न्यायसङ्गत छैन, यो विधि प्रक्रिया अन्तर्गत छैन, त्यस कारणले उहाँलाई छोड्नुपर्छ भन्ने तर्क
चितवनको चितवन, काठमाडौँको काठमाडौँ मिच्ने तपाईँहरूका वकिलको रवि लामिछाने,
रवि लामिछाने पक्षको वकिलहरूको तर्क थियो।
उतापट्टि सरकारी वकिल
सरकारी वकिलहरूले मैले भनिहालेँ, अब हामी अन्तिम अभियोजन गर्ने उसमा छौँ।
त्यो रवि लामिछाने आफै केही बोल्नुभयो?
रवि लामिछानेले पनि बोल्नुभयो आज उहाँलाई इजलासमा केही राख्नु पर्नेछ कि भनेर कुरा गरिएको थियो र उहाँले मेन त यो एउटा स्क्रिप्ट बनिसकेको थियो, त्यसमा छायाङ्कन भइरहेको छ श्रीमान, त्यो स्क्रिप्टको मध्यान्तरसम्म के लेखिएको थियो भन्ने मलाई थाहा छ कि त्यो स्क्रिप्ट नै सार्वजनिक गरिसकेको स्क्रिप्ट थियो, जो अनुसन्धानको मूल ठाउँमा बस्नु भएको थियो संसदीय छानबिन समितिमा। उहाँले प्रतिवेदन दिइसकेपछि मलाई व्यक्तिगत रूपमा गल्ती देखाउनका लागि फलानलाई फलान ठाउँमा लगिन्छ, यो मुद्दामा अनुसन्धान हुन्छ, यो देशैभरि दौडाइन्छ भन्नु भएको थियो।
देशैभरि घुमाउने हो।
त्यो मलाई भनेको होइन, सार्वजनिक सञ्चार माध्यमलाई भनेको तथ्य श्रीमान। त्यो स्क्रिप्ट लेखिएको थियो, त्यो स्क्रिप्ट उहाँले पढ्नु भएको थियो, त्यसको आधी छायाङ्कनसम्म मिलेको छ। बाँकी आधी पछिको होइन, इन्टरभल पछिको चाहिँ मिल्दैन होला श्रीमान, तर विदेशतिर चाहिँ पीडितले यस त्यस court भन्छ, यस हो त्यो भन्छन्, तर नेपालको हकमा चाहिँ म अझै पनि तँलाई अदालतमा देखाइदिन्छु भन्ने सार्वजनिक अभिव्यक्ति आइरहेको छ।
I will see you in the court, किनभने हिजो मैले नै भेट्या हो कि यही कुरो।
तर म अदालतप्रति विश्वास गर्ने मान्छे हो, श्रीमानहरूसँगको विवेक र कानुनमा विश्वास गर्ने मान्छे हो, त्यसैले मैले अदालतलाई सघाइरहेको छु। यद्यपि म भागी जाने मान्छे होइन, दिन त धेरै छैन मलाई, अब 8-10 दिन अब हिरासतमा बस्नलाई कुनै यत्रो लामो समय व्यतीत गरिसकेँ, तर दिन धेरै छैन, तर पनि म बाहिरै बसेर यो कानुनी प्रक्रियालाई सघाउन पाऊँ भन्ने उहाँको आग्रह थियो।
यति बस
तर जिल्ला अदालतले फेरि 5 दिनको म्याद थपिदियो।
त्यो रिपोर्ट चाहिँ पेस भयो स्वास्थ्य,
स्वास्थ्य रिपोर्ट पेस भएको छ र आज पनि अब उहाँहरूले फेरि उहाँको स्वास्थ्य परीक्षणमा लगेर फेरि रिपोर्ट दिन्छ।
त्यो त भनिसक्नुभयो। हस्, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।
हस् हस् हस्।
हस्।